र सन टेन्स, हाम्रो कुनै दाग भयो, पिम्पल्सको दाग, कुनै पनि दाग भयो, चाया पोतो भयो, यो के हुन्छ हाम्रो स्किन चाया पोतो किन निस्किन्छ भनेपछि एक नम्बर त हाम्रो घामको ज्यादा तापले पनि हुन्छ, दुई नम्बर हाम्रो स्किन हाइड्रेट नहुनाले हुन्छ। हाम्रो स्किनमा हाइड्रेट छैन भने स्किन सुकेकोले गर्दाखेरि चाहिँ त्यो जग्गा कालो हुने गर्छ। र हाम्रो अलिकति चाहिँ पानी ज्यादा पिउनु पनि पर्छ, हाम्रो पेट पनि साफ राख्नुपर्छ। पेट गडबड भयो त त्यसको पेटको गडबडको समस्या हाम्रो अनुहारमा देखिने गर्छ र पेटलाई हमेसा साफ राख्ने कोसिस गर्नुहोस्, पानी ज्यादा पिउनुहोस् र पानी ज्यादा पिएपछि स्किन हाइड्रेट हुन्छ, हाइड्रेट भएपछि समस्या छैन हाम्रो स्किनमा। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत गर्दै आजको नयाँ भिडियो हजुरहरूसँग सेयर गर्दैछु। आज मैले भिडियो यस्तो एउटा रेमेडी लिएर आएको छु जो हामीहरूको फ्रुट्स फेसियल हुनेछ। एक्चुअली फ्रुट्स फेस प्याक बनाउने छु र कसरी बनाउनु पर्छ र हाम्रो स्किनमा के के बेनिफिट दिनेछ यसले। हजुरहरू भिडियोलाई अन्तसम्म हेर्नुहोस्। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक र सेयर जरुर गर्नुहोस्। र अब म सुरु गर्नेछु। मैले लिएको छु हेर्नुहोस् एउटा पाकेको फुल बनाना। र अब यसले के हुन्छ, हाम्रो फ्रुट फेसियल गर्दाखेरि हाम्रो स्किन बहुत हाइड्रेट हुनेछ र यसलाई हाइड्रो फेसियल पनि भन्न सकिन्छ किनकि फ्रुट फेसियल हो। र अब यसलाई म गर्नेछु, के गर्नेछु भनेपछि पहिला हामीले यसलाई कट गरेर लिनुपर्छ। हेर्नुहोस्, यो बोक्रा पनि हामीहरूको स्किनको लागि धेरै राम्रो काममा आउनेछ। म हजुरहरूलाई भनेर बुझाउने छु, आज म गरेर देखाउने छुइनँ, भन्ने छु। हजुरहरू मजाले बुझ्नुहोस् कि कस्तो काम आउनेछ। हामीहरूको यो बोक्रा भयो नि, यो बोक्राको यो जो भित्रको पिल हुन्छ नि, यसले चाहिँ हाम्रो स्किन बहुत राम्रो मोइस्चर पुर्याउँछ, बहुत क्लिन गर्छ। र यसले सिर्फ यो मात्रै पनि लगाउन सकिन्छ। हेर्नुहोस्, म यसलाई यो मात्रै लगाएर पनि देखाउँदैछु। यसले मात्रै नि घस्न सकिन्छ। यसले हाम्रो अर्को एउटा काम गर्छ, हाम्रो दाँतलाई पनि सफा गर्न बहुत राम्रो काम गर्छ। यो यसले मजाले अगर घस्ने गर्नुभयो भने दाँत बहुत व्हाइट हुनेछ। अब यसमा अर्को एउटा के गर्न सक्नुहुन्छ, यसमा अलिकति हनी लिन सक्नुहुन्छ। हनी लिएर, तर म हनी लिएर हजुरहरूलाई देखाउँदैछु। अलिकति मैले हनी लिएँ, हेर्नुहोस्। अब यो हनीले आफ्नो अनुहार सफा गर्छ यसरी। ड्राई स्किनको लागि त बहुतै राम्रो हो यो बनानाको, केराको फेसियल, सरी केराको फेसियल होइन। र ओइली स्किनको लागि पनि राम्रो, अल टाइप स्किनले गर्न सक्छौँ। तर अब ओइली स्किनको लागि के एड गर्नुपर्छ र ड्राई स्किनको लागि के एड गर्नुपर्छ म भनेर बुझाउने छु अरू गरेर देखाउने छु सिर्फ ड्राई स्किनको लागि। र यो मैले हनी लिएँ, हनी किनकि मैले हिजै जस्ट स्क्रब गरेको स्किन हो र स्क्रब ज्यादा गर्नु हुँदैन भनेर मैले हजुरहरूलाई देखाइनँ, म भनेर बुझाउँदैछु। यो फेसियल, यो केराको पिलमा हामीले के गर्नुपर्छ, चिनीको पाउडर लिन सक्नुहुन्छ। चिनीलाई पाउडर बनाएर यहाँ हालेर हामीले स्क्रब गर्न सक्छौँ, एक नम्बर। दुई नम्बर हामीले यसमा के गर्न सक्छौँ, कफी पाउडर लिएर पनि हामीले स्क्रब गर्न सक्छौँ। र यसरी मजाले 2 मिनटसम्म स्क्रब गर्नुहोस्, त्यसपछि छोडिदिनुहोस्। र अब जानेछौँ हामीहरू यो केरामा, पाकेको केरा लिनुपर्छ। अब यसलाई के गर्नुपर्छ भनेपछि यसलाई पिस गरेर, पिस पिस गरेर पनि मेस गर्न सक्नुहुन्छ हातले, होइन भने म यो ग्रेटरमा ग्रेट गर्नेछु। यसरी ग्रेट गर्नुहोस्। त्यो हुँदाखेरि चाहिँ के हुन्छ, सुविधा हुन्छ अलिकति लगाउनको लागि। हेर्नुहोस्, यसरी ग्रेट गरेपछि चाहिँ कुनै झमेला छैन कि बहुत राम्रो म हुनेछ, बहुत राम्रो पेक बनिनेछ यसरी ग्रेट गर्दाखेरि चाहिँ। अब अलिकति ग्रेट गर्नुपर्छ। र बानाना त घर घरमै हर दिन पाइन्छ, पाकेको केरा सबैले नै खाइन्छ, घर घरमै पाइन्छ। र हामीले अब यसरी पेक पनि लगाउन सक्छौँ, फेसियल गर्न सक्छौँ हामीहरूको यो बानानाले चाहिँ। यो भयो, हेर्नुहोस् कस्तो मजाको मेस गरेर मैले निकालेँ होइन।
अब यसमा एड गर्छौँ। सिर्फ दुईटै इन्ग्रेडियन्ट्सले हाम्रो आजको फेस प्याक रेडी हुनेछ। बहुत राम्रो फेस प्याक रेडी हुनेछ। हेर्नुहोस्, मैले 2 चमच, यही चामचको मैले 2 चमच जस्तो केरा मेस गरेँ। अब 1 चमच जस्तो हनी लिनेछु र यो दुईटै नै हाम्रो स्किनको लागि बहुत राम्रो हाइड्रेट गर्नेछ। हाम्रो स्किनलाई बहुत राम्रो हाइड्रेट गर्छ, सफ्ट बनाउँछ, निखार पुर्याउँछ, ग्लोइङ दिनेछ। र यो समरमा हाम्रो जो सनटेनहरू आउने गर्छ, बहुत जल्दी सनटेन्स आउँछ, त्यसलाई बहुत छिटो रिमुभ गर्न पनि मद्दत गर्छ यो आजको यो बनाना फेस प्याकले। र यो भयो ड्राई स्किनको लागि। र यसमा अर्को एउटा एड गर्न सक्नुहुन्छ, ओइल पनि एड गर्न सक्नुहुन्छ। मैले आज ओइलको जरुरत छैन, किनकि हाम्रो त हनीले नै ड्राई स्किनको लागि बहुत राम्रो काम गर्छ। अब यो जो ओइली स्किनले गर्दै हुनुहुन्छ नि, उहाँहरूले यो दुईटा एड गर्नुभयो। अब यसमा एड गर्नुपर्छ बेसन। बेसन अगर सुट गर्छ बेसन गर्नुहोस्, होइन भने मुसुर दालको पाउडर बनाएर एड गरेर आफ्नो अनुहारमा लगाउन सक्नुहुन्छ। त्यो हुँदा के हुन्छ, हाम्रो यो गर्मीमा पिम्पल्सलाई रोक्छ, ओइललाई रोक्छ, ओइल जो हाम्रो ज्यादा ओइल निस्किने गर्छ त्यसलाई कन्ट्रोल गर्छ यसले र स्किनमा एक प्रकारको चमक ल्याउँछ। ओइली स्किन त यतिकै हाम्रो के हुन्छ, चमक त हुन्छै ओइली स्किनमा, र अझै ग्लेमर बढाउँछ हाम्रो ओइली स्किनको र ड्राई स्किनको पनि बहुत राम्रो ग्लेमर हुनेछ। अब यसलाई कसरी लगाउनुपर्छ भनेपछि हजुरहरू ब्रसको सहाराले पनि लगाउन सक्नुहुन्छ, होइन भने हातको सहाराले पनि लगाउन सक्नुहुन्छ। त्यो ब्रसले चाहिँ के हुन्छ, मेरो स्किन चाहिँ ब्रसले लगाउँदाखेरि के हुन्छ, चिलाउँछ र म हातले नै लगाउँछु। र मेरो स्किन ड्राई प्लस सेन्सिटिभ हुनाले गर्दाखेरि जे त्यो जिनिसहरू चट गरेर सुट गर्दैन, किनकि जस्तो ब्रस भयो नि, ब्रस युज गरिसक्दा मेरो स्किनमा ऱ्यास उठ्छ। यो जो बनाना फेस प्याक हो, हामीहरूले आई एरियामा पनि लगाउन सक्छौँ, यसलाई एभोइड गर्नु पर्दैन, I area छोडेर प्याक लगाउनु पर्छ भन्नु पर्दैन। हामीहरूले पुरो फेसमै लगाउन सक्छौँ, हाम्रो आँखाको वरिपरि छोड्नु पर्दैन यहाँ। र यसलाई लगाएर हामीले 10 या 15 मिनट राखेर त्यसपछि चिसो पानीले, सफा पानीले वास गर्नुहोस् र एक दिनको लागि हजुरहरूले साबुन बिर्सिनुहोस्, फेस वास, कुनै पनि फेस वास बिर्सिनुपर्छ, किनकि लगाउनु हुँदैन। र हाम्रो के हुन्छ, हाम्रो शीतल पुर्याउँछ, यति राम्रो ठन्डक पुर्याउँछ हाम्रो स्किनमा। र हाम्रो यो हर फ्रुट्समा हाम्रो पानीको मात्रा ज्यादा हुने गर्छ र हाम्रो स्किन हाइड्रेट बनाउन बहुत मद्दत गर्छ। कुनै पनि फ्रुट मसाज होस्, जस्तो आज मैले देखाएँ केराको मसाज, यसले हाम्रो स्किन बहुत हाइड्रेट राख्छ। हाइड्रेट जति हाम्रो स्किन हाइड्रेट हुन्छ त्यति हाम्रो स्किनमा समस्याहरू आउँदैन, हाम्रो रिङ्कल्सहरू आउँदैन। हाइड्रेट भएको स्किनमा रिङ्कल्स जल्दी कहिले पनि आउँदैन, किनकि हाम्रो स्किनमा धेरै पानी भइरहेको हुन्छ। हाइड्रेट हुनुको मतलब पानी, र हाम्रो स्किनमा जति पानी हुनुपर्छ नि त्यो स्किनमा छ भने हाम्रो रिङ्कल्सहरू कहिले पनि आउँदैन भन्दिनँ। समयको साथसाथ बुढो हुँदै गएपछि आउँछ, तर समयभन्दा पहिला आउँदैन। र जो हाम्रो आउने गर्छ समयमा त्योभन्दा अलिकति देरी नै आउने गर्छ। केयर गरिराख्नु पर्छ हामीहरूले। ल, यसरी लगाइसक्नुभयो, लगाइसकेर छोडिदिनुहोस् 10-15 मिनट लगाएर आरामले सुत्नुहोस्, 15 निदाउनुहोस्, निदाएर उठ्नुहोस्। र पनि के हुन्छ, हाम्रो यो बनाना र हनी छ नि, यसले ज्यादा ड्राई गर्दैन, हाम्रो स्किन बेसी टान्दैन र 1 घन्टा राखे पनि कुनै असुविधा हुँदैन। अगर निदाउनु भयो, जहाँ बेसी टाइम राखेँ भनेर नसोच्नु होला। यसरी लगाएर बस रिल्याक्स गर्नुहोस्, 15-10 मिनट 1 घन्टा जति राख्न सक्नुहुन्छ राख्नुहोस् र वास गर्नुहोस् नर्मल पानीले। र मेरो फेस प्याक लगाइसकेँ, म 10 मिनट बाद फेरि हजुरहरूको सामु हाजिर हुनेछु। हेर्नुहोस् कति सफ्ट, कस्तो मजाको हेर्नुहोस्। 10 मिनट राखेर मैले वास गरेर आएँ। अब म लगाउने छु एलोभेरा जेल। हजुरहरूको पास जे सुट गर्छ, जे लगाउँदै आउनुभएको छ त्यही लगाउनु होला। यसलाई मजाले रब गर्नुहोस्, अलिकति गरम गरम हुन्छ नि त्यतिखेर लगाउनुहोस्। र हामीले यो बनानाको फुल फेसियल गऱ्यौँ भने त अझै मजाको आउँछ। म हजुरहरूलाई सेयर गर्नेछु 2-4 दिनमै, किनकि यसको फेसियल गर्नु हामीहरूले बहुत जरुरी छ, फुल फेसियल र के के कसरी गर्नुपर्छ हाम्रो यो 4 स्टेपमा हजुरहरूसँग शेयर गर्नेछु नेक्स्ट टाइम भिडियोमा। र हजुरहरूलाई मेरो आजको यो भिडियो मन पर्यो भन्ने आशा गर्दै आजको भिडियो यहीँ खतम गर्दैछु। फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ।